दुर्गा पूजा दशैं पर्व। दशैं नेपालमा मनाइने एक प्रमुख हिन्दूहरूको पर्व हो, जसलाई विजया दशमी पनि भनिन्छ। यो पर्व बडा दशैंको रूपमा पनि चिनिन्छ र नेपालको सांस्कृतिक र धार्मिक परम्पराहरूको एक महत्त्वपूर्ण हिस्सा हो। दशैंको समयमा देवी दुर्गाको विभिन्न रूपहरूको पूजा गरिन्छ, जसले असत्यमाथि सत्यको विजयको प्रतीक हो। यो सामान्यतया हिन्दूहरूले नेपाली वर्षको आश्विन वा कार्तिक महिनामा वा चन्द्र पात्रोअनुसार अक्टोबरमा मनाउँछन्। दशैंलाई पाप वा असत्यमाथि पुण्य वा सत्यको विजयको प्रतीकको रूपमा मनाइन्छ।
हिन्दू पौराणिक कथाअनुसार भगवान राम र देवी दुर्गाले क्रमशः रावण र दानवहरूमाथि विजय प्राप्त गरेदेखि दशैं पर्व मनाइँदै आएको छ। दुर्गालाई शक्तिकी देवीको रूपमा पूजा गरिन्छ। दशैं पर्व 15 दिनसम्म मनाइन्छ।
तर सबै दिनहरू उत्तिकै महत्त्वपूर्ण हुँदैनन्। पहिलो दिन घटस्थापना हो, जसमा मानिसहरूले जौ, मकै, गहुँको बिउ छर्छन्। सातौँ दिन फूलपाती हो। यस दिन देवी दुर्गाको पूजा गरिन्छ। मानिसहरूले दुर्गा मन्दिरहरूमा विभिन्न फलफूल र फूलहरू ल्याउँछन्। आठौँ दिन र नवौँ दिनलाई क्रमशः महाअष्टमी र महानवमी भनिन्छ।
यस दिन मानिसहरूले बोका, भैँसी आदि जस्ता विभिन्न
जनावरहरूको बलि चढाउँछन्। दशैंको दशैं र सबैभन्दा महत्त्वपूर्ण दिन विजया दशमी हो। सबै साना सदस्यहरूले आफ्ना ठूलाबाट निधारमा टीका र कानमा जमरा लगाउँछन्। त्यस दिन ठूलाहरूले उनीहरूको सुस्वास्थ्य, समृद्धि र दीर्घायुको लागि आशीर्वाद दिन्छन्। दशैंलाई बिदाई गर्ने अन्तिम दिन कोजाग्रत पूर्णिमा हो। यस पर्वको समयमा नेपालमा सबै कार्यालय, विद्यालयहरू कम्तीमा 10 दिन बन्द रहन्छन्। आफ्नो घरबाट टाढा रहेकाहरू आफ्नो परिवारसँग यो पर्व मनाउन फर्कन्छन्।
यस पर्वमा मानिसहरूले विभिन्न प्रकारका खानाहरूको आनन्द लिन्छन्। विशेष गरी बालबालिकाहरू धेरै खुसी देखिन्छन्, किनभने यो उनीहरूको लागि अत्यन्तै रमाइलो हुन्छ। बालबालिकाहरूलाई नयाँ र आकर्षक लुगाहरू प्रदान गरिन्छ। उनीहरूलाई पूर्ण रूपमा फुर्सदको समय मिल्ने भएकाले उनीहरू विभिन्न प्रकारका खेलहरूको आनन्द लिन्छन्। परिवारका सबै सदस्यहरू भेला हुन्छन्। यस पर्वमा सबै सरकारी कार्यालयहरू, स्कुल, कलेज र गैरसरकारी संस्थाहरू पनि बन्द हुन्छन्। सबै आफन्तहरू, परिवारका सदस्यहरू र समाजका सदस्यहरूले पनि आफ्ना भावना र अनुभवहरू साझा गर्न सक्छन्, जसबाट भाइचारा, मित्रता, सहयोग आदि बलियो हुन्छ। वास्तवमा यो पर्वले मानव सभ्यतालाई प्रतीकात्मक महत्त्व दिन्छ। यसलाई उचित रूपमा मनाउनु पर्छ। हामीले अनावश्यक रूपमा धेरै पैसा खर्च गर्नु हुँदैन। मलाई लाग्छ कि देवीलाई निर्दोष चराचुरुङ्गी र जनावरहरूको बलि चढाउनु र अर्पण गर्नु राम्रो होइन। धन्यवाद।